नुवामी जितपुर फुलुङ्गी खत्रक्पा माङ्सेबुङ तीर्थ मार्गको औपचारिक रूपमा आज उद्घाटनको पूर्व सन्ध्यामा परम पूजनीय किराँत धर्मगुरु र गुरुआमाज्यूहरूको गाडी अगाडि देख्न सकिन्छ भने त्यसपछि गुरु श्री रक्षा, त्यसपछि देखिएको गाडी चुलाचुली गाउँपालिकाका मेयर अध्यक्ष राजेन्द्र केरुङको गाडी देखिँदैछ भने त्यसपछि श्रद्धालु भक्तजन महानुभावहरू यतिखेर बाटो उद्घाटनका लागि अगाडि बढिसकेको म जानकारी गराउन चाहन्छु। एउटा गुरुज्यूको इच्छा थियो, गुरु गुरुआमाज्यूको इच्छा थियो, गाग्रे भन्ज्याङ, जितपुर, नुवामी, यसै गरी फुलुङ्गी, खत्रक्पा, माङ्सेबुङ तीर्थ मार्ग खन्ने एउटा सदिच्छा राख्नुभएको थियो। त्यो बाटो निर्माणको अध्यक्ष चाहिँ एकजना प्याकुरेल दाई हुनुहुन्थ्यो। उहाँको अध्यक्षतामा यो बाटो सम्पन्न भइसकेको छ। आज औपचारिक रूपमा उद्घाटनको यो पूर्व सन्ध्यामा पुगेको छ। गुरुज्यूले इच्छा गर्नुभएको काम आज सफल भएको छ। त्यो सफलता सँगसँगै अहिले यतिखेर श्रद्धालु भक्तजन महानुभावहरू विभिन्न क्षेत्रबाट चाहिँ बाटो उद्घाटन गर्नका लागि अर्थात् आज औपचारिक रूपमा उद्घाटन गर्नका लागि सवार भइरहेको म जानकारी गराउन चाहन्छु।
कति छिटो आइपुग्नु भयो होला दाजु।
कहाँ कहाँबाट नयाँ ठाउँबाट आउनेहरूले त जान्दैन होला यहाँ त कुदाउनु। कस्तो अप्ठ्यारो छ होला झन् पारि पारि। आज त बाइक त खासै धेरै रहेछ हौ। नारा लाउँदै जानुपर्ने।
नुवामी लिङदिन फुलुङ्गी माङ्सेबुङ दर्शन तीर्थ मार्ग समुद्घाटन तथा माङवाहुवा वितरण समारोहमा यतिखेर श्रद्धालु भक्तजन महानुभावहरू आफ्नो यात्रातर्फ सरिक भइसकेका छन्।